बाजुरामा भूकम्पले पुर्याएको क्षतिको विवरण सङ्कलनमा कठिनाई, संचार सम्पर्क नहुँदा राहत र उद्धार समेत प्रभावित। संघीय संसद भवन अगाडि मंगलबार दिउँसो आत्मदाहको प्रयास गरेका प्रेम प्रसाद आचार्यको निधन, उपचारका क्रममा मृत्यु। आत्मदाह गरेका आचार्यलाई बचाउन नसक्नुमा राजनीतिक दल र आफू दोषी भएको गृहमन्त्रीको स्वीकार, सामाजिक सञ्जालबाट माफी मागे। प्रेम आचार्यको आत्मदाहलाई गम्भीरतापूर्वक लिनुपर्ने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको भनाई। संसद भवन अगाडि आचार्यले गरेको आत्मदाहको ठूलो कारण राज्य भएको काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहको भनाई। इलामका प्रेम प्रसाद आचार्यले शरीरमा आगो लगाएर आत्मदाह गरेको घटनाले राज्य लज्जित भएको कंग्रेस केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाको भनाई। आचार्यको आत्मदाहपछि बोतल र जर्किनमा पेट्रोलियम पदार्थ बेच्न प्रतिबन्ध, बेचे कारबाही हुने। बर्दियाको गुलरियामा चितुवाको खोजीका लागि क्यामेरा जडान, दिनहुँ जसो चितुवा बस्तीमा देखिने गरेपछि स्थानीय त्रसित। कञ्चनपुरको दक्षिणी क्षेत्र बेलडाँडीबाट शुक्लाफाटा राष्ट्रिय निकुञ्ज प्रवेशका लागि द्वार बन्ने। पाल्पामा कृषिको प्रवर्धनका लागि माटो व्यवस्थापनको प्रयास सुरु, समस्या समाधान गर्न माटो परीक्षण थालियो। पोखरा हवाई दुर्घटनामा मृत्यु भएका मध्ये 6 जनाको शव पहिचानका लागि डीएनए परीक्षण हुने, पहिचान गर्न कम्तीमा 22 दिन लाग्ने। सुस्ता बचाउ अभियानका संयोजक गोपाल गुरुङको उपचारका क्रममा निधन। संविधान र ऐन आपसमा बाजिँदा राष्ट्रपति निर्वाचनको मिति तोक्न कठिनाई, निर्वाचन सार्ने षड्यन्त्र हुन सक्ने कंग्रेसको आशंका। आत्मदाह गरेका प्रेम प्रसाद आचार्यका लागि न्यायको माग गर्दै माइती घरमा प्रदर्शन, राज्यको गलत नीतिका कारण आचार्यले मृत्युवरण गर्नु परेको आरोप। कार्ययोजना बनाएर खानेपानीको समस्या समाधान गर्ने मन्त्री खानको भनाई, आफ्नो काम इमान्दारीपूर्वक गर्न कर्मचारीलाई निर्देशन। सांसदले आफ्नो गरिमा र महत्व बुझेर कदम चाल्नुपर्ने सभामुख घिमिरेको भनाई, संसदलाई प्रभावकारी पार्ने कुरामा लाग्ने प्रतिबद्धता। बागमती प्रदेशको मन्त्री परिषदले पायो पूर्णता, नवनियुक्त 8 जना मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। गृहमन्त्री लामिछानेले नागरिकता नियमावली कार्यविधि पालना नगरेको सरकारी वकिलको स्वीकारोक्ति, गैर नागरिक हुने अवस्था भने नपाएको तर्क। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीलाई विश्वासको मत दिन नसक्ने नागरिक उन्मुक्ति पार्टीको ठहर, माग पूरा नभएको निष्कर्ष। राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा नागरिक उन्मुक्ति पार्टीद्वारा उम्मेदवारी दर्ता, राजेन्द्र वीर रायको उम्मेदवारी। नेकपा एकीकृत समाजवादीले अर्को वर्षको सुरुदेखि अधिवेशन गर्ने, 15 वैशाख 2080 भित्र ओडा अधिवेशन गरिसक्न निर्देशन। मध्यपश्चिम विश्वविद्यालयले चैत 3 गते सोभिउ निर्वाचन गर्ने, विद्यार्थीहरूको सहमति अनुसार मिति तय गरिएको जानकारी। संघीय संसद सचिवालयद्वारा नेकपा एकीकृत समाजवादीका संसदीय दलका प्रमुख सचेतकलाई सुविधा दिन अस्वीकार। सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशमा आज पनि वर्षा र हिमपात, आज गण्डकी प्रदेशमा पनि हल्का वर्षा र हिमपातको सम्भावना। राप्रपा नेपालका समान विचारधारा भएका व्यक्ति, समूह र दलहरूसँग सहकार्यको निम्ति वार्ता गर्न समिति गठन। पछिल्लो पटक दक्षिण कोरियामा रोजगार अनुमति प्रणाली EPS मार्फत जाने नेपालीको माग 3 गुणाले बढ्यो। कञ्चनपुरमा जनता सामु स्वास्थ्य पहुँच पुर्याउन नागरिकसँग मेयर कार्यक्रम सञ्चालन, कार्यक्रम 9वटै वडामा सञ्चालन हुने। भूकम्पमा प्रभावितको उद्धार र उपचारमा गम्भीर भएर खटिन मुख्यमन्त्री रावलको निर्देशन, पराकम्प आउन सक्ने भन्दै चनाखो रहन आग्रह। बागलुङमा 135 फिट अग्लो विश्व शान्ति गण्डकी कलश निर्माण कार्य सुरु, आन्तरिक पर्यटकको चहल पहल बढ्न थाल्यो।
अमेरिकी राजनीतिक मामिला उपमन्त्री भिक्टोरिया नुल्यान्ड अर्को साता नेपाल भ्रमणमा आउने, नयाँ सरकारसँग सहकार्यका लागि आउन लागेको भनाई। मध्य प्रदेशका दुई सांसद रजी हैदर र रुबी कर्णले आज शपथ लिए। रूपन्देहीमा तरकारी फलफूलको कारोबार राम्रो भए पनि उत्पादनमा आत्मनिर्भर हुन सकेन। स्पष्ट कृषि नीतिको अभावमा उत्पादन घट्यो। धादिङबाट 34 किलो चरेससहित एकजना पक्राउ। पक्राउ पर्नेमा 32 वर्षीय वीरबहादुर तामाङ। सुनको मूल्य आज प्रति तोला 100ले घट्यो। छापावाल सुन प्रति तोला 1,06,200मा कारोबार। सेयर बजार लगातार दोस्रो दिन पनि बढ्यो। 10.37 अङ्कले बढेर 2183.62 बिन्दुमा कायम। अमेरिका र जर्मनी युक्रेनमा अत्याधुनिक ट्याङ्क पठाउन तयार। युक्रेन रुस युद्ध थप चर्कने सम्भावना। अमेरिकी पूर्व उपराष्ट्रपति माइक पेन्सको निवासमा पनि सरकारी गोप्य कागजातका फाइल फेला। न्याय मन्त्रालयद्वारा अनुसन्धान हुँदै। अमेरिकाको वासिङटन राज्यको याकिमा सहरमा अर्को गोलीकाण्ड। आक्रमणकारी 21 वर्षीय ज्यारिडा ह्याटक भएको प्रहरीको भनाई। भारतको गुजरातमा सन् 2002मा भएको दंगामा संलग्न भएको आरोप लागेका 22 जनाले सफाई पाए। 8 जनाको मुद्दाको सुनवाईकै क्रममा मृत्यु। युक्रेनका 4 सहायक मन्त्री र 5 क्षेत्रीय गभर्नर सहित उच्च अधिकारीले राजीनामा दिए। राजीनामा दिनेमा सरकारका शीर्ष सल्लाहकार समेत रहे। पाकिस्तानद्वारा बजार र विवाह समारोह आयोजना गरिने हलहरू चाँडै बन्द गर्ने घोषणा। पूर्व कप्तान पारस खड्काले लेजेन्ड्स लिग खेल्ने, सामाजिक सञ्जालबाट खड्का लिगमा अनुबन्ध भएको जानकारी। विश्व नम्बर 4 स्टेफानो सितिस्पास वर्षको पहिलो ग्रान्ड स्लाम टेनिस प्रतियोगिताको सेमिफाइनलमा जेरी लेहेन्स्का 3-0 को सोझो सेटमा पराजित। काराबाओ कप फुटबलको सेमिफाइनल अन्तर्गत पहिलो लेगमा न्यूक्यासल युनाइटेडले जित निकाल्यो। साउथ ह्याम्पटन 1-0 गोल अन्तरले पराजित। बेलारुसकी आरेना साबालेन्का अस्ट्रेलियन ओपनको सेमिफाइनलमा क्रोसियन डोना सोझो सेटमा पराजित। जर्मन बुन्डेसलिगामा साबिक विजेता बायर्न म्युनिक कोलोनसँग 1-1 गोलको बराबरीमा रोकियो। इटालियन सिरी ए फुटबलमा एसी मिलान लाजियोसँग 4-0 गोल अन्तरले पराजित। भारतले न्युजिल्यान्ड विरुद्धको 3 खेलको एक दिवसीय क्रिकेट सिरिज क्लिन स्वीप गर्यो। अन्तिम खेलमा 90 रनको जित। सन् 2023 फिफा महिला विश्वकप प्रतियोगिताको आधिकारिक बल अस्ट्रेलियाको सिडनीमा सार्वजनिक। पोर्चुगिज प्रशिक्षक फर्नान्डो सान्तोस पोल्यान्डको राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक नियुक्त। पोल्यान्डसँग 3 वर्षको सम्झौता। वेल्स फुटबल टिमका पूर्व कप्तान तथा फरवार्ड ग्यारेथ बेलले PGA golf tour अन्तर्गतको प्रतियोगितामा सहभागी जनाउने।